अरे कति राम्रो फिल्म हो यो, वाउ, कस्तो निन्द्रा लगायो यो ह्रस्व दीर्घ फिल्मले। छ्या, कति राम्रो काम गरेछन् हरिहरले। हरिहर पनि हिरो हो र? अनि भारतीय कलाकारहरूलाई कति उपयोग गरियो त? खासमा कस्तो छ चलचित्र ह्रस्व दीर्घ? हजुर, आज म चलचित्र ह्रस्व दीर्घको रिभ्यू गर्दैछु र सुरुमै भन्न चाहन्छु, मबाट बनावटी रिभ्यू हुने छैन र चाहिए भन्दा धेरै तारिफ पनि हुने छैन र गिराउने काम पनि हुने छैन। जस्तो फिल्म बनेको छ त्यस्तै नै रिभ्यू हुनेछ र तपाईँहरू वास्तविक रिभ्यू हेर्न चाहनुहुन्छ भने कृपया पुरा भिडियो हेर्नुहोला। यदि तपाईँलाई बनावटी हेर्नु छ भने अरू नै भिडियो हेर्नुहोला। आजको रिभ्यूलाई सुरु गरौँ। ह्रस्व दीर्घ नाम नै के हो भन्ने किसिमको छ, तर त्यस्तै नै फरक शैलीको फिल्म भने होइन, तर केही फरक भने पक्कै पनि छ। फिल्मको सुरुवातमा नै अन्तिमतिरको सिनलाई देखाइएको छ दर्शकलाई उत्साहित गराउनलाई, जुन कुरा ठिकठाक नै हो। फिल्म जब सुरु हुन्छ, फिल्मले सुरुवातबाट नै झुर गराउन थाल्छ, निन्द्रा नै लगाइदिन्छ। सुरुवातमा फिल्म हेर्दा त कस्तो फिल्म हेर्न आएछु चाहिँ लागेको थियो। हलमा वरिपरिबाट पनि त्यस्तै कुराहरू आइरहेको थियो, तर फिल्मले बिस्तारै लय समात्न थाल्छ। फिल्मले कुन विषयवस्तुलाई प्रमुख रूपमा लिएर हिँडेको छ भनेर बुझ्न नै कठिन हुन्छ। कसरी हरि र नारायणीको भेट हुन्छ, भेट भएपछि के हुन्छ अनि कता पुग्छन्, त्यही देखाउन नै धेरै समय खर्चिएको देखिन्छ। यही अवस्थामा नै धेरैलाई निन्द्रा लाग्न थाल्छ। फिल्ममा एक आपसको कुराकानी धेरै लामो हुँदा दर्शकलाई नै झुर लाग्न थालिसकेको हुन्छ। हरिहर विपना थापाको छोराको भूमिकामा छन् भने निता प्रदीप सिंह रावतको छोरीको भूमिकामा छिन्। अनि कमेडियन आदर्श मिश्रको अभिनय चाहिँ उनले रियालिटी सोमा गरेको टुच्च टुच्च कमेडीको लाइन हाने जस्तो छ। उनी कुनै सोमा छन् कि फिल्ममा काम गर्दैछन् बुझ्न नै गाह्रो पर्छ। आदर्शले कुनै सोमा दिएको एक एक टुक्राको कमेडी झैँ लाग्छ उनको ह्रस्व दीर्घमा बोलेको डायलग। निर्देशकले उनलाई आफ्नो फिल्मको क्यारेक्टरमा परिमार्जित गर्न नसकेको स्पष्ट नै देखिन्छ। जे होस्, उनले रमाइलो नै गराउँछन्। यस्तै यो फिल्मको हिरोलाई हेर्दा हिरोवाला फिल नै आउँदैन। सानो शरीर अनि सानो कदका उनलाई हिरो स्वीकार गर्न नै मुस्किल पर्छ। ठुला ठुला खतरनाक भिलेन उनको अघि आउँदा हिरोलाई नै काँचै निल्छ झैँ लाग्छ, तर उनले गरेको अभिनय भने राम्रै देखिएको छ। शुभ लभमा हरिहरले गरेको कमजोर अभिनय देखेको मैले ह्रस्व दीर्घमा भने राम्रो अभिनय देख्न पाएँ। हरिहरले यस फिल्मका लागि पनि राम्रै मेहनत गरेका छन्। यस फिल्ममा अभिनेता हरिहर अधिकारीले तयार गरेको कथा छ। फिल्मकी अभिनेत्री निता ढुङ्गानाको काम पनि तारिफ योग्य छ। पर्दामा उनलाई मनमोहक रूपमा प्रस्तुत गरिएको छ। पर्दामा उनलाई हेर्दा नेपाली नायिका हुन् झैँ लाग्दैन, उनी कुनै बलिउड अभिनेत्री हुन् जस्तै लाग्छ। उनको यस फिल्ममा सुन्दर अभिनय देख्न पाइन्छ। यस्तै 16 वर्षपछि फिल्ममा फर्किएकी अभिनेत्री विपना थापाको अभिनय पनि सुन्दर देखिएको छ। उनलाई दिएको रोलमा उनी खरो उत्रिएकी छिन्। यस्तै अभिनेत्री सञ्जिता लुइटेलले पनि यस फिल्ममा अभिनय गरेकी छिन्। उनले पाएको क्यारेक्टरमा उनले सुन्दर अभिनय गरेकी छिन्। गरिमा शर्माको कुरा गर्दा उनले फिल्ममा नयाँ ट्विस्ट ल्याउँछिन्। फिल्मको क्लाइमेक्समा उनको क्यारेक्टरले सबैको ध्यान तान्छ। यो किसिमको क्यारेक्टर उनको फिल्मी करियरको लागि फाइदाजनक हुन सक्छ। भारतीय कलाकार ब्रह्मानन्दम पनि फिल्ममा राम्रै क्यारेक्टरमा देखिएका छन्। उनीबाट जति कमेडी निकाल्न सकिन्थ्यो त्यो भने गर्न सकिएको छैन। यस्तै अर्का कमेडियन कलाकार अलीबाट पनि खास कमेडी निकाल्न सकिएको देखिँदैन। प्रदीप सिंह रावत भने फिल्मको प्रमुख भूमिकामा नै देखिएका छन्। यस्तै सुनिल वर्मा पनि खतरनाक रूपमा प्रस्तुत भएका छन्। फिल्मको बीजीएम ठिकठाक सुनिएको छ भने सिनेमेटोग्राफी शानदार देखिएको छ। फिल्मको सिनेमेटोग्राफीले सबैको ध्यान खिच्न सफल हुन्छ। फिल्मको लोकेसनको कुरा गर्दा राम्रो देखिएको छ अनि निर्माण गरेको सेट पनि सुन्दर देखिएको छ। तर फिल्मको कथा अघि बढ्दै जाँदा फिल्मले आफ्नो कथावस्तु नै बिर्सिन्छ। ह्रस्व दीर्घको क्लाइमेक्स भने गजबको देखिएको छ, जसकारण सबैको ध्यान स्क्रिनमा नै हुन्छ। क्लाइमेक्समा देखिएको ट्विस्टले सबैको ध्यान आकर्षण हुन्छ। फिल्मको ट्विस्ट, क्लाइमेक्स र सिनेमेटोग्राफी सबैभन्दा सबल पक्ष हो। तर धेरै कलाकार राख्दा, सबैलाई ठाउँ दिँदा फिल्मको कथा चाहिने भन्दा धेरै लम्बिएको छ। फिल्मको मेकिङ उच्च देखिएको छ।
चर्चित भारतीय कलाकारहरूलाई लिएर निर्माण गरेको यो पहिलो नेपाली सिनेमा हो। निता ढुङ्गाना र उनको टिमले गरेको यो सुन्दर प्रयासको लागि पनि यस फिल्मलाई हरेक नेपालीले समर्थन गर्न जरुरी छ। तपाईँहरूले हेर्नुभयो त? छैन भने अवश्य हेर्नुहोला, तपाईँहरूको पैसा खेर जानेवाला छैन। यस फिल्मलाई म 5मा 2.5 को रेटिङ दिन चाहन्छु। तपाईँहरूलाई कुमारको रिभ्यू कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। र चलचित्र ह्रस्व दीर्घ हेर्नुभएको कि छैन? हेर्नुभएको छैन भने एकपल्ट हेर्नुहोला र हेरेर जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनुहोला। म यही नै भन्न चाहन्छु। र मेरो तर्फबाट चाहिँ बनावटी रिभ्यू कहिले पनि हुँदैन र यो चलचित्र पनि जस्तो थियो, मलाई जस्तो लाग्यो त्यस्तै नै रिभ्यू गरेको छु। तपाईँहरूले पनि नजिकैको सिनेमा हलमा गएर हेर्नुहोला। र यो चलचित्रलाई किन पनि सपोर्ट गर्नुपर्छ भने यसको मेकिङ उच्च छ, लगानी धेरै छ र चर्चित भारतीय कलाकारहरू पनि यस चलचित्रमा हुनुहुन्छ र ग्लोबल मार्केटमा पनि नेपाली चलचित्रलाई पुर्याउने एउटा यो चलचित्र बन्न सक्छ। त्यो भएको कारणले नेपालमा नै यस चलचित्रलाई सफल बनायो भने ग्लोबल मार्केटमा लैजान सजिलो हुन्छ। त्यो भएको कारणले चाहिँ चलचित्र ह्रस्व दीर्घलाई सबैले हेरेर साथ दिनुहोला र जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनुहोला। र आजको लागि मेरो रिभ्यू यति नै। तपाईँहरूलाई मेरो रिभ्यूमा केही भन्नु छ भने आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। आजको लागि यति नै। Thank you everyone, thank you so much.